सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले कुनै समय 120 किसिमका औषधि उत्पादन गर्थ्यो। विक्रमसम्म 2029 सालमा स्थापित यो उद्योग पछिल्लो 7 वर्ष यता पूर्ण रूपमा बन्द भएको छ। सरकारको सक्रियतामा गत वर्षदेखि उद्योग पुनः सञ्चालनमा आए पनि रकम अभावका कारण 3 वटा मात्र औषधि उत्पादनमा सीमित बनेको छ।
नेपाल औषधि लिमिटेडले अहिले जीवनजल, डिस्टिल वाटर र ग्लिसरिनको उत्पादन गरिरहेको छ। 2060 सालसम्म यहाँबाट 120 किसिमका औषधि उत्पादन हुन्थे।
पहिला चाहिँ 120 थरीको बन्थ्यो र अहिले हामीले यो आर्थिक वर्षभित्र चाहिँ 8 देखि 10 वटा पुर्याउने लक्ष्य लिएका छौँ यो साउन भदौसम्म, यो असार साउनसम्म। अनि त्यसपछि क्रमशः चाहिँ त्यो थपिँदै चाहिँ जानेछ, महिनामा एउटा दुईवटा एउटा। अहिले चाहिँ जम्मा 3टा हो, डिस्टिल वाटर, ग्लिसरिन र जीवनजल।
बढ्दो राजनीतिक हस्तक्षेपसँगै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पूरा गर्न नसकेपछि 2067 सालमा यो उद्योग पूर्ण रूपमा बन्द भयो। गत वर्ष नवीन्द्रराज जोशी उद्योग मन्त्री भएको बेला सरकारले बन्द भएका सरकारी उद्योग क्रमशः पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। औषधि लिमिटेडलाई प्रारम्भिक चरणमा 14 करोड 65 लाख रुपियाँ ऋण स्वरूप उपलब्ध गराउने निर्णय नै भयो। सरकारले 8 किसिमका औषधि उत्पादन गर्ने गरी उद्योगलाई पहिलो चरणमा 6 करोड 48 लाख रुपियाँ विनियोजन गर्यो। तर उद्योगले 3 किसिमका औषधि मात्र उत्पादन गरिरहेको छ।
8 थरीको बन्ने भन्ने थियो, त्यो म आउने भन्दा अगाडि अथवा त्यही किसिमको निर्देशन मलाई पनि प्राप्त भएको थियो। त्यसमा हामीले एउटा चेन्ज के गर्यौँ भने जुन सुरुमा त्यतिखेर चाहिँ ट्याब्लेट निकाल्ने भन्ने थियो, पछि जुन 6 करोड 48 लाखको बजेट निकासा भयो अनि त्यो परिप्रेक्ष्यमा चाहिँ हामीले जुन 1465को प्लान बनाएको थियौँ त्यसलाई हामीले चाहिँ रिवर्क गऱ्यौँ, किनभने त्यो 6.48मा सम्भव नहुने जस्तो देखियो त्यतिखेर। अनि त्यतिखेर के अन्डरस्ट्यान्डिङ भयो भने 6.48मा कुनै एउटा प्रोडक्ट हामीले निकाल्न सक्यौँ भने त्यसपछि चाहिँ अरू थप बजेटहरूको लागि चाहिँ बाटो खुल्छ भनेर चाहिँ हामीले पुरै प्लानै चाहिँ रिएरेन्ज गऱ्यौँ र हामीले चाहिँ जीवनजललाई चाहिँ अगाडि सार्यौँ।
औषधिमा रहेको परनिर्भरता कम गर्न स्वदेशी उद्योगलाई प्राथमिकतामा राख्नुको विकल्प छैन। सरकारी स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडलाई पुरानै अवस्थामा फर्काउन अत्यन्त जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा कृपाल गौतम, काठमाडौँ।